म भोकले मर्नै लागेको थिएँ, तर जब मैले भोजमा पहिलो गाँस टिप्न खोजेँ, मेरो अगाडिको टपरीमा मासु होइन, मान्छेको एउटा काटिएको औँला थियो। धेरै वर्ष पहिले भक्तपुरकी एउटी गरिब विधवा ठकु लक्ष्मी बिहानै मन्दिर जाँदा एउटा सत्तलमा भोज भइरहेको देखेर भित्र छिरेकी थिइन्। अँध्यारो कोठामा मधुरो पानस मात्रै बलिरहेको थियो, जहाँ थुप्रै मान्छेहरू शान्त भएर खाना खाइरहेका थिए। उनले पनि टपरीमा पस्किएको भोज खान हात के अगाडि बढाएकी थिइन्, उनको नजर त्यहाँ भएको मान्छेको काटिएको औँलामा पर्यो। जब उनले डरले काल्भोएचार थायल बिस्तारै माथि उठाइन्, उनले देखिन् कि ती भोज खानेहरू मान्छे नभएर डरलाग्दा भूत र पिशाचहरू थिए। कसैका टाउकोमा लामा सिंग पलाएका थिए, कसैका डरलाग्दा दाँतहरू मुख बाहिरै निस्किएका थिए र कसैले त कचौरामा मान्छेको आलो रगत भरेर रक्सी जस्तै पिइरहेका थिए। उनी त्यहाँबाट कसरी ज्यान जोगाएर भागिन् भन्ने उनलाई नै थाहा छैन, तर घर पुगेको केही दिनमै भयङ्कर ज्वरोका कारण उनको मृत्यु भयो। सबैभन्दा डरलाग्दो कुरा त के छ भने ती भोका भूतहरू अहिले पनि मध्यरातमा त्यस्तै कुनै नयाँ पाहुना कुरे सत्तलमा बसिरहेका हुन्छन् र सायद अहिले तिमी यो कथा सुनिरहँदा तिम्रो कोठाको अँध्यारो कुनाबाट कसैले तिमीलाई हेरिरहेको छ।